दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामी पूर्व जाँदैछौँ, झापा जाँदैछौँ। आज हामी झापाका साहित्यकार केशव आचार्यसँगको संवाद लिएर उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
कसै कसैले भन्नुहुन्छ मलाई चाहिँ गजलकार भन्दै हुन्थ्यो, मलाई कवि मात्रै भन्दै हुन्थ्यो, म एउटामा फोकस हुन चाहन्छु भन्नुहुन्छ। मैले साहित्यकार भने किनभने यहाँको गजल छ, मुक्तक छ, कविता छ, गीत छ, हरेक विधामा कलम चलाउनुहुन्छ।
मलाई चाहिँ साहित्यको विद्यार्थी भन्न खुसी हुन्छु हैन। साहित्यकार भन्दाखेरि त्यहाँ एकदमै वरिष्ठ भन्न म दिन्न, मलाई वरिष्ठ नभन्नुहोस् भन्छु। त्यसैले चाहिँ मलाई साहित्यकार भन्दा एकदमै खुसी लाग्छ। केही पनि छैन,
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अवकाश पाएको जिन्दगी हो, त्यसकारण पढ्न लेख्नु यिनै दुईटा कर्ममा रमाउँछु र अलिकति साहित्यिक गतिविधिमा बढी टाइम दिन्छु, समय दिन्छु म।
अध्ययन गर्दैछु भन्दै हुनुहुन्छ।
अहिले निस्केका नयाँ नयाँ कृतिहरू पढ्न रुचाउँछु होइन।
हजुर
अब खास गरी युवा पुस्ताले लेखेका कृतिहरू पढ्न रुचाउँछु। अनि अहिले भर्खरै मैले सकेको किताब भन्ने याङग्रुप भन्ने हो। त्योभन्दा अगाडि मैले पढेको भनेको एउटा कथा सङ्ग्रह पढेँ, त्यो चाहिँ नाम बिर्सेँ। अहिले चाहिँ याङग्रुप पढिसकेको, भर्खर पढी पनि अन्तिम अन्तिम पुर्याएको छु।
हजुर, फुर्सदको समय पढेर लेखेर बिताउँदै हुनुहुन्छ,
पढेर लेखेर र साहित्यिक गतिविधिमा संलग्न भएर।
संलग्न भएर। आज हामी कार्यक्रम यहाँको गजलबाट सुरु गर्छौँ,
हुन्छ, कस्तो गजल सुनाऊ?
एकदम शृङ्गारिक गजलबाट।
श्रृङ्गारिक गजल, हस् हस्, म सुनाउँछु। त्यसै राम्रा आँखा तिम्रा त्यहीमाथि गाजलाहा, मुहारको कान्ति यस्तो मनै हुने पागलाहा,
आहा,
केशराशि खुल्लै राखी तिमी हिँड्दा यस्तो लाग्छ, वर्षा बोकी धरतीतिर झर्न लाग्या बादलाहा, छम छम पाउजु बजाउँदै हिँड्छौ ठिक्क लजाउँदै, फेरि कस्तो सुहाएको पछ्यौरीको आँचलाहा, दारी मेती दन्ते लहर महभन्दा मिठो बोली, दारी मेती दन्ते लहर महभन्दा मिठो बोली, चढ्दो बढ्दो उमेरको देह कति कोमलाहा, त्यसै राम्रा आँखा तिम्रा त्यहीँ माथि गाजलाहा।
ओहो, आहा, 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 कति मिठो गजल। एउटा सामान्य मान्छेलाई पनि यस्तो के त्यो परी जस्तो बनाएर लेख्न सकिन्छ, के हुन्छ, कसरी यसरी प्रस्तुत गर्न सकिन्छ? शृङ्गारिक गजल किन यति सुन्दर हुन्छ?
धरतीलाई सिँगारेको पनि प्रकृतिले हो हैन। प्रकृतिले कति राम्रो सिँगारेको छ। अनि हामी पर्यटनमा जाँदाखेरि जहाँ राम्रो छ त्यहीँ पुग्न खोज्छौँ नि।
हजुर, हो नि।
त्यसकारण हाम्रा आँखाले, भित्री आँखाले भित्री सौन्दर्य हेर्छ, बाहिरी आँखाले बाहिरी सौन्दर्य हेर्छ।
हजुर,
त्यो भित्री सौन्दर्य र बाहिरी सौन्दर्यलाई एकमुष्ट संयोजन गर्यो भने अनि यस्ता गजल
आहा, कस्तो राम्रो। भनेपछि भित्री सौन्दर्य अनि बाहिरी सौन्दर्य संयोजन
र बाहिरलाई संयोजन गर्यो भने श्रृङ्गारिक गजल जन्मिन्छ।
जन्मिन्छ। एउटा वाचन गर्ने शैलीले गजललाई कति प्रभाव पार्छ?
निकै निकै अझ तरन्नुममा लान पाए, अझ लान पाए। त्यसको लागि चाहिँ अलिकति स्वरको अभ्यास पनि हुनुपर्छ, अलिकति सङ्गीतको ज्ञान पनि हुनुपर्छ।
हजुर,
अब सङ्गीतको थोरै थोरै ज्ञानले मात्रै चाहिँ पुग्दो रहेनछ। त्यसैले मैले चाहिँ म वाचन गर्छु, म तरन्नुममा जान सक्दिनँ।
हजुर,
अब वाचनमा पनि कला चाहिन्छ।
तर पनि वाचनमा पनि चाहिन्छ। अनि यो सृजना गर्दाखेरि नि ठ्याक्कै दृश्य आउने गरी कसरी सकिन्छ त गर्न? अब यहाँले अघि नै भन्नुभयो, जुन गाजलको कपाल छोडेको भन्दै जुन गजल प्रस्तुत गर्नुभयो नि, गर्दा यस्तो थियो होला भनेर एउटा दृश्य आउने कि त्यो कसरी गर्न सकिन्छ त?
गजल पढ्ने विद्यालय हुँदैनन्। हामीले गजलका सामान्य सिद्धान्त जानिसकेपछि गजल लेख्छौँ।
हजुर।
त्यो सिद्धान्तमा बाँध्नको लागि, त्यो सिद्धान्तमा बाँध्दाखेरि हामीलाई कहीँ अप्ठ्यारो पर्यो, कुनै शब्दले अप्ठ्यारो पर्यो भने अहिले स्वतन्त्र गजलहरू अलिकति सुनुक सुनुक लाग्ने खालका पनि छन् होइन। मेरो गजलहरू प्रायः स्वतन्त्र छन्, किनभने मैले बहरमा लेख्न थाल्दाखेरि कहिले कहिले म भाषा पनि पाउँदिनँ, कहिले कहिले म त्यो भाषै पाउँदिनँ, त्यो भाषा मेरो नेपाली भाषाभित्रै हुँदैन, त्यो चाहिँ जुनसुकै भाषाभित्र पनि हुन्छ, त्यो ल्याएर मैले टिपेर पनि बुन्नुपर्छ।
हजुर।
किनभने मैले निकाल्न खोजेको भाव, मैले दिन खोजेको भाव चाहिँ कसरी म गर्न सक्छु भनेर चाहिँ हामी अभ्यास गर्छौँ। अनि त्यो अभ्यास गर्दाखेरि साधारण अलिकति प्रतिभा छ भने उसले आफ्नो प्रतिभाको मार्फत सृजना लेख्नु भने जोसुकैसँग छ नि भावना, जोसुकैसँग छ भावना, सबैलाई पनि राम्रो लाग्छन्, बुढा मान्छेलाई पनि राम्रो लाग्दा हुन्, केटाहरूलाई पनि राम्रो लाग्दा हुन्।
छ नि, सबैले उतार्न सक्दैन नि।
अब मैले अघि दृश्य, अघि नै गजलको विषयमा भने नि प्रकृतिमा कति दृश्य छ, हामी के के खोज्दै हिँड्छौँ भन्दा राम्रो राम्रो खोज्दै हिँड्छौँ नि, आँखाले पनि राम्रो राम्रो खोज्दै हिँड्छ कि होइन?
हो नि, हो नि। यो नि भावनालाई शब्दमा बदल्दा कस्ता चुनौतीहरू आउन सक्छन्?
आउँदैन मलाई त, आउँदैन।
आउँदैन?
के चुनौती हुँदो र, यहाँभित्र उम्लिरहेको हुन्छ होइन।
हजुर।
अनि त्यो चाहिँ म टुक्रा टुक्रा गरेर लेख्छु। जबसम्म टुक्रा टुक्रा गरेर भनेको एउटा शेर आयो नि, ओहो अब यसलाई कसरी पुष्टि गर्ने, यो पुष्टि गर्दै लानु पऱ्यो नि त।
हजुर।
अब माथिल्लो शेरले, माथिल्लो पङ्क्तिले अथवा बोलेको कुरोलाई तल्लो पङ्क्तिले कति सुन्दर बनाउन सकिन्छ भने नि त। सुन्दरताको बयानै गर्दा अघि मैले भनेकै गजलले, गजलको त्यसै राम्रा आँखा तिम्रा त्यहीँ माथि गाजला भनेपछि त्यो एउटा सौन्दर्यको त्यो चेतलाई थप बल गर्ने के हो त भन्दा मुहारको कान्ति यस्तो मनै हुने पागला। मुहारको कान्ति छ त्यो गाजलले मात्रै होइन, अनि मात्रै मेरो मन पागल हुन सक्छ।
पागल। फेरि अर्को गजल सुन्छौँ, किनभने आज हामी एकदमै थोरै कुराकानी गर्छौँ, धेरै गजल अनि कविता सुन्छौँ।
हजुर हजुर हजुर। 18-19 वर्षको युवतीको मैले यो चाहिँ इलामको एउटा कार्यक्रममा जाँदाखेरि यति यति चञ्चल मैले एकजना छोरीचेलीलाई भेटेँ होइन। त्यो लगभग 17-18 वर्षकी थिइन् होला, तर उहाँको चञ्चलपन चाहिँ अलि अलि मेरो भाषामा भन्ने हो भने अलिकति नसौदो पो हो कि जस्तो लागेको थियो होइन।
हजुर।
अनि मैले त्यहीँ बसेर गजल लेखेँ उहाँलाई देखेँ, ऊ भएर मनको ध्यान अन्त कतै मोडौँ लाग्छ किन अचेल, मनको ध्यान अन्त कतै मोडौँ लाग्छ किन अचेल, सधैँ खेल्ने आँगन यो छोडौँ लाग्छ किन अचेल, जथाभावी मन उडी गुडी जान्छ कहाँ कहाँ, नयाँ मान्छेसँग नाता जोडौँ लाग्छ किन अचेल, श्वेत श्याम दृश्य पनि रङ्गिन देख्छु आजभोलि, श्वेत श्याम दृश्य पनि रङ्गिन देख्छु आजभोलि, चस्स घोच्ने काँडा पनि गोडौँ लाग्छ किन अचेल, खोज्न थाल्छु आफैलाई कहिले काहीँ बिर्सिएर, खोज्न थाल्छु आफैलाई कहिले काहीँ बिर्सिएर, म मोरीलाई सबै बन्धन तोडौँ लाग्छ किन अचेल, मनको ध्यान अन्त कतै मोडौँ लाग्छ किन अचेल, सधैँ खेल्ने आँगन यो छोडौँ लाग्छ किन अचेल।
ऊ भएर। हजुर। आहा। छोडौँ लाग्छ किन जेल।
अब अघिको गजलको प्रसङ्ग मैले ल्याएँ नि होइन। अब यो त मैले अनुभूति गर्ने कुरै होइन, मैले अनुभूति गर्ने नै कुरो होइन, अरू आफ्नो बनाउन लेख्न सकिन्छ।
हो नि, अरूको अनुभूतिलाई पनि आफ्नो बनाएर लेख्न सक्यो हैन?
अरूको अनुभूति यो यस्तो होला भन्दाखेरि कम्ती रमाएका थिएनन्, मैले ती सुनाउँदाखेरि केटीहरू होइन कि चेलीहरू ओहो के छ दाइ भन्छन्, अनि उनीहरूभित्र पसेर लेख्न सकिन्छ नि त।
हजुर।
हामीले जे लेख्दाखेरि दुःख सुख गर्दाखेरि पनि, अभिनय गर्दाखेरि पनि त्यो पात्रमा प्रवेश गर्नु पर्यो नि त।
भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि, हैन? वास्तवमा नि एउटा कविमा के हुन्छ जो सामान्य व्यक्तिमा हुँदैन?
सामान्य व्यक्तिमा पनि कवित्व चाहिँ हुन्छ, हुँदै हुँदैन भन्नु हो भने सामान्य व्यक्तिले पनि लेख्न थालेको, हामी सामान्य व्यक्ति नै थियौँ नि, छौँ नि अझै पनि होइन। त्यो कवित्व भावना हुन्छ, बुन्न र उन्न जान्नु हो होइन। त्यसकारण आम मान्छे जस्तै हौँ हामी, आम मान्छेभन्दा फरक छैन। हाम्रो दैनिकी छ, सबै थोक छ, सबै थोक छ। हामी त्यसलाई अलिकति कोमल चाहिँ हुन्छौँ, हुँदा रहेछौँ, अलिक कोमल चाहिँ हुँदो रहेछ, जुनसुकै कुरोले पनि छुने कि।
कविहरू अलिक कोमल
अब एकचोटिको म घटना भन्छु, थोरैमा भन्छु, धेरै लामो बरु रचनै सुनाउला जस्तो लाग्छ।
एकदमै छ।
म र मेरो मिसेस दुईजना हामी एउटै स्कुटीमा चढेर, उनको दुर्गापुर स्कुल, मेरो चाहिँ बिर्तामोड स्कुल जाँदै थियौँ स्कुल।
हजुर।
म बिर्तामोडमा छोड्थेँ। सैनिक मोड भन्ने ठाउँमा पुगिसकेपछि मैले स्कुटी रोकेँ। अनि मैले स्कुल रोकेँ, शारदा पनि मसँगै छन्।
शारदा पनि मसँगै छन् नि त, उनी ओर्लेर किन रोकेको भनेर सोधिन्। मैले ट्याक्क देखाएँ, त्यहाँ गाडीले भर्खरै कुल्चेको एउटा कुकुरको बच्चाहरूले दुध चुसिरहेका थिए, हेर्नुहोस् होइन, दुध चुसिरहेका थिए।
ओहो।
उसको ऊ प्याक प्याक छ, बच्चाहरूलाई अनुभव हुन्छ नि होइन। त्यो मेरो मिसेसले उस्तैमा केही पनि देखिनन्। मेरो कवि हृदयले मैले त्यो दृश्य ठ्याक्क देखेपछि मैले गाडी स्कुटी रोकेँ। रोकेर मैले म यसको कविता बनाउँछु भने मैले मनमा हृदयमा भने यसको कविता बनाउनु पर्छ। त्यो आमै हो नि, त्यो बच्चालाई केही थाहा छैन, बनाएँ अनि
बनाउनु भयो कविता। हरेक दृश्य, हरेक अवस्थाले कविहरूलाई प्रभाव पार्छ।
प्रभाव पार्छ। जब उदाहरण थुप्रै छन् नि, जस्तो कि मुना मदनलाई ल्याउन उहाँले के अनुभूति गर्नुभयो होइन, महाकवि देवकोटाले के अनुभूति गर्नुभयो र त्यति सरल कविता लेख्नुभयो कि त्यो मान्छेको हृदयमा मात्रै पसेन, मन मस्तिष्क कहाँ अङ्ग अङ्गमा पसिगयो होइन।
हजुर।
त्यो चाहिँ त्यो आम मान्छेलाई पनि ती कुरा जम्मै थाहा छन् नि,
हो नि, तर खोइ त छ आएन।
खोइ त आम मान्छेलाई पनि थाहा छैन। अनि त्यो कवि चाहिँ बेग्लै मान्छे पनि होइन, तर अलि संवेदनशील मान्छे हो, उसलाई हरेक कुराले छुन्छ
हजुर। यहाँले नि आफ्नो लेखनीमा आफ्नो जीवन उतार्नु भएको छ कि छैन? आफ्नो सृजनामा आफ्नो जीवन
छ होइन।
सुनाउनु।
होइन, म त्यो कविता सुनाउँछु ल।
हस्।
म एक्लै ओछ्यानमा छटपटिँदै गर्दा शरीर सुमसुम्याउँदै तिमी किन सोध्छौ, तपाईँलाई कहाँ दुख्छ, के दुख्छ, खुट्टो दुख्छ, हात दुख्छ कि घुँडो दुख्छ? तिमीलाई कसरी बुझाउँ म यसो भनेर मलाई त सडकमा धरखरिँदै हिँडेका बातको रोगी बुढो दुख्छ, आजको युवाहरूमा व्याप्त दुर्व्यसनको कुरो दुख्छ, वनमाराद्वारा काटिएको वनको त्यो काँचो मुढो दुख्छ।
ओहो।
त्यसैले साइली तिमी व्यर्थ सोध्छौ, तपाईँलाई कहाँ दुख्छ, के दुख्छ, खुट्टो दुख्छ, हात दुख्छ कि तपाईँको घुँडो दुख्छ? मलाई त कृषि प्रधान देशका किसानहरूको हलो जुवा र हल्लुडो दुख्छ।
ओहो।
मलाई देशको सिमाना पनि दुख्छ, मलाई देशको सिमाना पनि दुख्छ, जो मेची महाकाली तरेर अलिक परसम्म पुग्छ। श्रमिकको पसिना पनि दुख्छ, जो नगद भएर साउजीका सेफमा लुक्छ।
ओहो।
सरकारी हिनामिना पनि दुख्छ, जो मालेखामा पुगेर सर्लक्क सुक्छ। आफ्नै बानी व्यवहार पनि दुख्छ, जो कहिलेकाहीँ बन्द बोतलको पानीमा चुक्छ। त्यसैले तिमी व्यर्थ सोध्छौ, तपाईँलाई कहाँ दुख्छ, के दुख्छ, हात दुख्छ, खुट्टो दुख्छ कि घुँडो दुख्छ? मलाई त पुर्खाहरूले टिस्टामा पखालेको खुकुरी र खुँडो दुख्छ।
ओहो।
साइली मलाई हलो कोदालो दुख्छ, पराई साउजीले भनेको बर्सात में सिजन नहीं है, अब देश चलो दुख्छ। तिनै अब देश चलोहरूबाट रित्तिएको गरिब किसानको खलो दुख्छ। टाउका माथिको वैदेशिक ऋणको तलै तलो दुख्छ। दुख्ता दुख्दै अभावले भाँसिएको कवि कलाकारको गलो दुख्छ।
ओहो।
असाइले कहिले कहिले भने मलाई तिम्रो रहर दुख्छ। असाइले कहिले कहिले भने मलाई तिम्रो रहर दुख्छ। वर्षामा चुहिने यो हाम्रो घर झुप्रो घर दुख्छ। नुन भुटुनदेखि खाने पानीसम्मको अभर दुख्छ। हुर्कन लागेका छोरीहरूको पढाइ लेखाइ र वर दुख्छ। त्यसैले साइले तिमी अब यसो भनेर सोध्दै नसोध, तपाईँलाई कहाँ दुख्छ, के दुख्छ, हात दुख्छ, खुट्टो दुख्छ कि तपाईँको घुँडो दुख्छ? मलाई त यस बखत आफ्नै अपाङ्ग कलमको टुँडो दुख्छ।
ओहो। कविता सुनिरहँदाखेरि त सरर काँडा उम्रेर आयो।
होइन, आफ्नै आफ्नै कुरो हो नि। नढाँटी लेखेको छ नि त मैले, नढाँटी के लेखेको छ भने आफ्नै बानी व्यवहार पनि दुख्छ,
दुख्छ, आफ्नै बानी बेहोरा पनि दुख्छ।
दुख्छ
भनेपछि अलिकति
होइन। यी भनेको छ के बानी व्यवहार खराब छ त तेरो भन्दा, जो कहिले काहीँ बन्द बोतलको पानीमा चुक्छ।
पानी पानी पनि
सबैलाई लिएर म यहीँभित्र छु है भने नि अन्तिममा आएर होइन।
एकदमै।
र मेरो यो कलमले मलाई कहीँ दुई गेडा खान दियो र दिएन नि। म भनेको त म होइन नि त, कवि सबै हो नि त। त्यस्तै लेखेको छ।
एकदमै राम्रो कविता। यो सृजनाले समाज परिवर्तनमा कतिको भूमिका खेल्न सक्छ?
परिवर्तन गर्न सक्छ, भूमिका हुन्छ, तर त्यो सृजना सृजना जस्तो हुनुपर्छ।
हो।
कसैलाई घोच्नु पर्दाखेरि पनि यसरी घोच्नु परोस् कि टाढा भएर उसले घोच्यो भन्ने थाहा पाओस्, नदुखोस्,
नदुखोस्, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, होइन त?
बाँचियोस्, होइन? यसले मलाई नै घोच्यो, अघि नै मलाई नै घोचेँ नि मैले, मेरो मिसेसलाई मैले यो कविता, उनले यो रियल कुरो हो, भएकै कुरो हो, घरमै भएको कुरा हो, होइन? यसको पृष्ठभूमि त्यस्तै भएको, नभए यो कवितै जन्मिने थिएन। यो कविता मैले अर्को कविता लेखेको छु, एकैछिन तैँले कविता लेखेर के हुन्छ भनेर, होइन?
त्यो पनि सुन्छ हामी।
त्यो होइन, त्यो कविता लेखेको छु। त्यो कविता लेख्दाखेरि चाहिँ त्यो मलाई नै मेरो बुवाले, मेरो आदरणीय बुवाले जे भन्नुभयो त्यहाँबाट रन्थनिएर म घरमा आएर राति 10-11 बजीसम्म मैले त्यो कविता लेखेँ रन्थनिएर, होइन?
हजुर।
अब घरायसी कुरा रचना गर्भ कस्तो भयो भने म मेरो घर, म सानो झुप्रो घर थियो, अनि म चाहिँ बुवाको घरमा बुवालाई हेर्न भनेर गएँ। बुवाका साथीहरू जम्मै आउनु, बुढा बुढा बुवा आएका छन्, छोराको कुरो हुँदो रहेछ, बुढापाकाहरू छोराको कुरो हुँदै थियो। अनि बुवाले म त्यहाँ गएपछि साइला साइला हो उहाँको साथी चाहिँ साइला, तिमी केटाहरू कान्छो पनि अलि राम्रै छ, पढे लेखे भयो, त्यो अलि माथिल्लो तहमा पुग्यो, सिडिओसम्म भएको छ, माइलो पनि बिर्तामोडमा ठुलो व्यापार गर्छ, राम्रो छ उसको पनि, यो चाहिँ बिग्रियो भने मैले बुवा मैले के, म कसरी बिग्रेँ, पत्रकार महासङ्घमा पनि छु, कविता लेखेर सुनाउँछु, शिक्षक हुँ, म कसरी बिग्रेँ? अनि के के गर्छस् अरे भन्नु, म कविता लेख्छु नि, राम्रो राम्रो कविता लेख्छ भन्छन्, राम्रै लेख्छु होला र त लेख्छ भन्छन् भनेर भने, तैँले कविता लेखेर के हुन्छ, तैँले कविता लेखेर, अब मलाई बुवाले केसे नै भन्ने, केशव पनि नभन्ने, ए केसे तैँले कविता लेखेर चाहिँ के हुन्छ?
हजुर।
मसँग उत्तर भयो।
भएन। अनि कविता जन्मियो, त्यो कविता सुनौ।
अनि कविता छ। बा रङ्गलाल भन्नुहुन्छ, मेरो बुवाको नाम रङ्गलाल हो।
हजुर।
बेथिति निर्लज्ज सकबगाइरहेछ, नाकमा कुइगन्ध गनाइरहेछ, बाटो बिस्ट्याउन कसैलाई रोग छैन, देशलाई नलागेको अब कुनै रोग छैन, बम र बन्दुकका कथा कानमा ठोकिँदा ठोकिँदा यस्तो लाग्छ, अब कसैलाई कसैको मृत्युमा पनि शोक छैन, सुन उम्रने माटोमा कुनै खुन छ, मात्र आँखाले सुन्दर सपना देखेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एक यसो तैँले कविता लेखेर के हुन्छ?
ओहो,
कहाँ लगेर जोडे नि?
कहाँ पुग्यो?
ओछ्यानमा हुनुपर्ने बालक रछ्यानमा छ, ओछ्यानमा हुनुपर्ने बालक रछ्यानमा छ, रछ्यानमा हुनुपर्ने कीटाणु ओछ्यानमा छ, रछ्यान ओछ्यान कहीँ पनि सुरक्षा छैन। तर सुरक्षा, रक्षा या मोक्षका नाममा अर्धी उपदेश बाहेक सबैले दिने शिक्षा दीक्षा नै छैन। दुलाको आदेश खुला पालना हुने यो मुलुकमा घर र दरबारलाई काँडे तारले छेकेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एकेसे तैँले कविता लेखेर के हुन्छ?
के हुन्छ? ओहो।
जङ्गलबाट जनावर हराइसके, जङ्गलबाट जनावर हराइसके, त्यहाँ मान्छेकै राज छ, गाउँ बस्तीका मान्छेको पनि जङ्गली जनावरकै आवाज छ। यस्तो लाग्छ सारा मुलुक जनावरमय भएको छ, सबैतिर हिंसा प्रतिहिंसाको हावा भएको छ। त्यो हावा कसैको लागि अक्सिजन भएको छ, कसैको लागि मिठो धुन निकाल्ने भोइलिन भएको छ, कसैको लागि त्यही हावा पोइजन भएको छ। अब आइतेले पहाडमा लाख दुःख खेपेर के हुन्छ? अब आइतेले पहाडमा लाख दुःख खेपेर के हुन्छ? बाबु छिरीले सगरमाथाको टुप्पोमा पचासौँ पटक टेकेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एकेसे तैँले कविता लेखेर के हुन्छ?
के हुन्छ?
बोल्यो भने भस्मासुरहरूलाई सघाएको मात लाग्ला, बोल्यो भने भस्मासुरहरूलाई सघाएको बात लाग्ला, बोलेन भने मैमात्ताहरूलाई झन् मनपरी गर्ने मात लाग्ला। चिन्ता सधैँ चिन्ता, छोराछोरी बीचको रडाकोले जननीको कोमल छातीमा पराईको लात लाग्ला। अब परेवाको जोडीमा र बुद्धको घडेरीमा शान्ति देखेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एकेसे तैँले कविता लेखेर के हुन्छ?
के हुन्छ? ओहो,
मैले यसै कवितामाथि मेरो बहिनी 16वटा कविता लेखिएँ। कविता लेखेर के हुन्छ भन्ने कुरो त मैले देखाइदिएँ नि, अनि हुँदैछ मैले
कविता लेखिनँ मैले भने के के हुँदैछ, म कति ठाउँमा खबरदारी गर्न सक्छु एउटा कविता लेखेर। बुवाले सुन्नुभयो अनि के भन्नुभयो?
कविताले मैले पनि सुन्नुभयो, यो त धेरै पछि सुन्नुभयो उहाँले, धेरै पछि सुन्नुभयो, यो बौला हो भन्नु।
यहाँले पत्रकारिता पनि गर्नुभयो।
पत्रकारिता लामो समय गरेँ,
त्यही त।
लामो समय गएँ,
पत्रकारिता पनि गर्नुभयो, पढाउनु पनि भयो, अनि यता साहित्य त छँदैछ, यति जोरदार जोरदार कविताहरू, गजलहरू कसरी व्यवस्थापन गर्नुभयो?
शिक्षक पनि गरेँ, छँदैछ। यस्तो म भाग्यमानी मान्छे हुँ त्यस अर्थमा।
हजुर।
यस्तो कि म पञ्चायतकालमै चाहिँ हामीले भोक कविता आन्दोलन भनेर गरेका थियौँ होइन।
हजुर।
यसको नेतृत्व गर्नुभएको थियो भवानी घिमिरेले, भवानी दाईले गर्नुभएको थियो।
हजुर।
हामीले भवानी दाईको स्कुलिङले हामीलाई कवि बनायो, वास्तवमा स्थापित कवि बनायो।
हजुर।
हामी समकालीन साथीहरूमा धरावासी, कृष्ण धरावासी, म, हिरा आकाश, दुर्गा दाहाल, प्रकाश बुढाथोकी, हामी यति थियौँ। हामीलाई चाहिँ पञ्चायतकालमा उहाँहरूले चाहिँ कसरी प्रयोग गर्नुभयो भनेदेखि यो पञ्चायत विरोधीमा खेमामा पञ्चायतलाई ढाल्नुपर्छ भन्ने कुरो यिनैमा ऊर्जा छ। स्कुलिङ चाहिँ उहाँहरूले के गर्नु भने हामीलाई त पल्टन भन्नुहुन्थ्यो, पल्टन भन्नुहुन्थ्यो। त्यस कारण शुक्रबार शुक्रबार हरेक शुक्रबार हरेक शुक्रबार कविता सुन्न जानुपर्थ्यो। त्यस कारण कविता नलेखी उपाय थिएन हाम्रो होइन।
थिएन। हजुर।
अब कविता नलेखीको उपाय नभएपछि चाहिँ हामीले साधना गर्नु पर्यो, एकदमै साधना नगरी लेखिँदैन। र हामी त्यसरी कसरी फुत्त निक्ल्यौँ भने अर्कोचोटिलाई लेख्न हामीले सुरु गर्नु पर्थ्यो पहिल्यै दिन, पहिल्यै दिन सुरु गर्नु पऱ्यो नि।
हजुर।
त्यस पछाडि आन्तरिक प्रतिस्पर्धा हुन्थ्यो नि त हाम्रो। साथी यस्तो मिल्ने साथी छौँ, सबैसँगै छौँ, तर को को चाहिँ जम्छ भन्ने हो कि को को कहाँ गएर कुन कवि जम्छ भन्दाखेरि अब धनकुटा पुग्यौँ, उता उसमा यता जनकपुर पुग्यौँ, राजविराज पुग्यौँ, धरान पुग्यौँ, धनकुटा पुग्यौँ, इलाम पुग्यौँ, पाँचथर पुग्यौँ, जहाँ जहाँ भवानी दाइले काठमाडौँ पुग्यौँ, सबैतिर पुग्दाखेरि हामी एकअर्कामा त प्रतिस्पर्धी हौँ नि त होइन।
धन्यवाद। हजुर।
प्रतिस्पर्धी हुँदाखेरि प्रेम पनि त्यत्तिकै छ, सद्भाव पनि त्यत्तिकै छ, त प्रतिस्पर्धा पनि त्यत्ति नै छ। त्यो आन्तरिक प्रतिस्पर्धाले नै हामीलाई कवि बनाउँदै लग्यो, कवि बनाउँदै लग्यो नि।
लाग्यो।
अब मलाई गुरुजीहरूले नै पहिला के भने तुकबन्दी चाहिँ राम्रै गर्छ केटो, त्यति भावमा डुबेर लेख्दैन, लेख्न सक्दैन भनेको मान्छे मै हुँ होइन।
हजुर।
अनि मैले त्यस्तै उटपट्याङ कविता लेखिरहेको थिएँ कि र्याक भो कविता भनेर। म अलिक अनौठो अनौठो मान्छे होइन। र्याक भो कविता भनेको चाहिँ अब मलाई के फिल भयो भने हामी सबैको कविता लेख्छौँ, यी गाँजा खाने, भाङ खाने, कुण्डल लाउने, यी गर्नेको चाहिँ कविता कसैले लेख्दैनन् है भन्ने आयो मलाई। अनि मैले उनीहरूकै भाषा गरेर, मैले उनीहरूकै भाषालाई चोरेर, उनीहरूकै सङ्गत गरेर उनीहरूकै र्याक भोग कविता भनेर सुनाएँ।
हजुर।
त्यो लेखेर मैले सुनाउँदाखेरि मलाई गुरुले त्यहाँ चाहिँ भनेको हो, यस्तै उटपटाङ लेख्छ होइन, त्यति गइदिएर लेख्दैन।
हजुर। अह।
ओहो, मलाई त्यो त ठुलो उपहार भएछ।
ओहो! हजुर।
त्यो चाहिँ त्यत्रो समारोहमा मलाई उहाँले त्यहाँ भाषण गरिदिएपछि मलाई चाहिँ ओहो, मैले चाहिँ अलिकति सप्रिनै पर्छ भन्ने आयो।
उहुँ। उम्। पर्छ। यहाँले पहिला पहिला गर्नुभएका सिर्जनामा र आज अहिले भर्खरै गरेका सृजनामा कतिको अन्तर पाउनुहुन्छ?
अन्तर छ, हिजो लेखेको सृजनामा आज अन्तर छ।
छ। कुन प्यारो लाग्छ?
मेरो मिसेस उनले चाहिँ के भन्छन् भने मलाई, तपाईँ बुढो हुँदै जानुभयो किन भनेर भन्यो भने आफ्नै कुरा जब तपाईँ पुरानो उहिले उहिलेको कुरा सम्झिनुभयो, उहिलेको कुरालाई राम्रो देख्न थाल्नुभयो, त्यो चाहिँ तपाईँ बुढो हुँदै गएको सङ्केत हो भनेर भन्छन्।
उहुँ। उहुँ, उम्।
भनिन् मलाई, अहिले त्यो कुरो तिमीले साह्रै सही भनेको हो, पुरानो नै प्यारो लाग्छ, पुरानो नै प्यारो लाग्छ,
उहुँ। है? पुरानो नै प्यारो लाग्छ।
प्यारो लाग्छ। आमा बाबु पनि पुराना हुन्, प्यारै लाग्छ।
हजुर।
तिमी सबभन्दा पुरानी हो, नयाँको भन्दा तिमी नै प्यारी छौ।
अब फेरि एउटा गजल सुन्छौँ।
ढुङ्गा टिपी हाने पनि मलाई लाग्दा फुल हुन्छ, ढुङ्गा टिपी हाने पनि मलाई लाग्दा फुल हुन्छ, बाटैभरि काँडा राख स्वागतको तुल हुन्छ।
ओहो! ओहो!
कोपिलाले जानी जानी फुलको तुजुक गर्यो भने, कोपिलाले जानी जानी फुलको तुजुक गर्यो भने वरिपरि रस चुस्ने भँवराको हुल हुन्छ।
उहुँ। उहुँ।
भँवराको चालमा परी कुनै भुल भयो भने, भँवराको चालमा परी कुनै भुल भयो भने त्यही भुल भविष्यमा मुटु घोच्ने सुल हुन्छ।
उहुँ। उहुँ।
जीवन भन्नु पुस्तक हो, जति सक्छौ धेरै पढ।
उहुँ।
जीवन भन्नु पुस्तक हो, जति सक्छौ धेरै पढ। एउटा मात्र पातो पढे तिम्रो महाभुल हुन्छ।
ओहो!
पोल्ने तर नजलाउने उम्लिएको पानी तिमी, पोल्ने तर नजलाउने उम्लिएको पानी तिमी, तिम्रो रिस रसाउँदा गजलको मूल हुन्छ,
उहुँ। पानी तिमी? ओहो, तिम्रो रिस रसाउँदा गजलको मूल भन्छ।
गजलको हुन्छ,
ओहो, कति सुन्दर।
गजल बन्छ।
यो गजलबाट नि कस्तो मिठो तरिकाले बयान गर्न सकिन्छ है।
गजल भनेको त वास्तवमा नारी सौन्दर्यको कुरा मात्रैको कुरा हो, सिद्धान्त त त्यस्तै हो होइन। तर त्यो कहीँ पनि जे पनि त भत्किँदै जान्छ, जे पनि भत्किएर फेरि भन्छ, भन्दै जान्छ।
हजुर।
अहिले गजलमा चाहिँ विवाद छ धेरै ठुल्ठुला, त्यो कुनै पनि विवादमा म पर्न चाहन्न।
त्यही त, कति विधा।
त्यस कारण मैले के भने भने कसैले गजल भन्नुहुन्छ, मलाई जसले गजल यो हो भनेर चिनायो उहाँले अहिले त्यो गजलै होइन भन्दै हुनुहुन्छ होइन। गजल यो हो भनेर मलाई देवी पन्थी सरले चिनाएको, म बिर्सिनँ नि।
हजुर।
डाक्टर देवी पन्थीले के छ तपाईँमा त्यो क्षमता छ गजल, अनि मलाई किताब पठाइदिनुहोस्, मैले किताब पठाइदिनु, मैले उहाँका सिद्धान्तहरू पढेँ, उहाँको गर्ने अनि अभ्यास गरेँ। मैले 58 वर्षको उमेरदेखि मात्रै गजल लेख्न थालेको, त्योभन्दा अगाडि मैले कविता मुक्तकहरू मात्रै लेखेँ होइन।
हजुर।
अनि तर मैले मजालाई म युवा हुन सकिनँ भनेर गजलमा गएको हुँ, म युवा हुन सकिनँ। फेरि मलाई अरू मेरा गुरुहरूको जस्तो प्रौढै अवस्था हुने भयो, गजलको भेल आएको छ भन्छ नि, त्यो भेलमा म पनि हेलिन्छु भने। शृङ्गारिक गजल रसका गजल लेख्दाखेरि मैले 5 वर्ष त गजलै देखाइनँ, चुपचाप लेखिरहेँ होइन। त्यस पछाडि म पनि गजल लेख्न सक्छु भनेर बाहिर गएँ। बाहिर जाने बित्तिकै म कति भाग्यमानी, त्यही पागल बनायो प्रिय यो दिल हरेर पागल बसन्ती रङ छरेर जादु गरेर पागल भन्ने मैले दमकमा सुनाउँदा शिव परिवार ती आएको थियो त्यो कार्यक्रममा मैले गजल सुनाउँदा शिवजीले मलाई के भन्नु भने यो गजल म सङ्गीत गर्छु, गरिदिनु पनि भयो, त्यो पनि चल्यो, यति धेरै मन पराइयो।
आउनुभएको थियो। गरिदिनु भयो त, यति धेरै मन पराइयो हो त अनि।
त्यस कारण मैले त्यो साधना गरेको त कसैले विषय देखेन नि, मेरा छोराछोरीलाई पनि थाहा थिएन।
साधनाको कुरा जोडेँ मैले।
हजुर,
हरेक कुराको सृजना गर्दा साधना कतिको जरुरत हुन्छ?
अध्ययन चाहियो, अध्ययन पछाडि साधना चाहियो। साधना भनेको के हो भन्दाखेरि हामी सरस्वतीको मन्दिरमा यसो गरेर पनि हुँदैन साधना। आफूले ढोग्नुपर्ने सरस्वतीका मन्दिर किताबहरूलाई ढोगौँ, आफ्नो ठाउँमा छ। साधना भनेको निरन्तर अभ्यास गरिरहने हो, मैले के लेखेँ भनेर हेरिरहने हो, त्यसको असर कहाँ पुग्छ भन्ने सोचिरहने हो। मैले चाहेको कुरो, मैले त सामान्य एउटा घटना मात्रै लेखेको हो नि त, बुवाले गाली गरेको मात्रै लेखेको, त्यसलाई मैले देशसँग पनि जोडेँ, परिवेशसँग पनि जोडेँ, सबै चिजसँग जोडेर कविता बनाएँ नि होइन।
हो नि। हो
त्यो कविता बनाउनको लागि त्यहाँ कत्रो साधना छ त्यहाँ होइन।
छ।
तर त्यो साधना चाहिँ अहिले गरिँदैन, अहिले मलाई कमी लाग्छ।
हरेक दृष्टिकोणबाट हेर्नुभयो जीवनलाई, होइन? खास के रहेछ जीवन?
जीवनको परिभाषा छैन। हरेक मान्छे एउटा अर्को भूगोल हो भन्छु म। एउटा मान्छे प्रत्येक अर्को भूगोल हो त्यो होइन, अर्को खगोल पनि हो, ब्रह्माण्ड हो।
अर्को भूगोल।
मैले बरु म त्यो कविता सुनाउँछु। जीवन के हो अब म यी भन्छु, मान्छेको रङ। जीवन भनेको मान्छेको रङ हो। टुक्रा टुक्रामा खण्डित पारेर कैयौँ खण्डमा बाँडे पनि, रङ रङमा चोबलेर कैयौँ रङमा विभाजित पारे पनि मान्छे एउटा अर्को भूगोल हो, मान्छे एउटा अर्को खगोल हो। वादको विवादभन्दा अलिक पर पनि मान्छे हुन्छ, घात प्रतिघातभन्दा अलिक पर पनि मान्छे हुन्छ, ताप सन्तापभन्दा अलिक पर पनि मान्छे हुन्छ। यसरी मान्छे हुनुको परिवेशको सीमाङ्कन हुनै सक्दैन। मान्छे नै पछिको अलग अलग रङलाई फगत स्वाङ नठान्नुहोस् महाशय, आफ्नै पश्चातभन्दा अलिक पर पनि मान्छे हुन्छ, अपवादभन्दा अलिक पर पनि मान्छे हुन्छ।
मान्छे हुन्छ।
मान्छेभन्दा गह्रौँ अर्को वस्तु हुँदै हुँदैन, मान्छेभन्दा गह्रौँ अर्को वस्तु हुँदै हुँदैन, मान्छेभन्दा हलुङ पनि अर्को वस्तु हुँदैन।
वस्तु हुँदैन।
रङको कालोले मान्छेभित्रको सेतो छोपिँदैन, रङको सेतोले मान्छेभित्रको कालो ढाकिँदैन। मान्छे आगो बल्छ, मान्छे पानी बग्छ, मान्छे कुहिरो उड्छ, मान्छे पहिरो लड्छ। सावधान मान्छेहरू, स्विच थिचेर मान्छे नबाल। होसियार मान्छेहरू, मान्छेको बस्तीहरूमा मान्छेकै रङ छोप्ने, अर्को कुनै पनि रङ नदल।
ओहो, हामीसँग समय सकि नै सक्यो होइन?
सक्यो। हजुर।
तर यहाँका कविता गजल जति सुने पनि सुनिरहँ जस्तो छन् होइन? तर पनि हामीसँग आधा घन्टाभन्दा धेरै समय छैन। हामी यो छोटो समयमा धेरै संवाद गर्न सक्दैनौँ। हामी देशभरि भर्सक सबैतिर समेटौँ भनेर यसपालि हामी पूर्व आएका छौँ, झापा आएका छौँ, यहाँसँग संवाद गर्ने मौका मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाल टेलिभिजनलाई धन्यवाद, आभारी छु, मलाई सम्झिनुभयो। मेरा सामान्य कुरा होइन, केही राम्रा सन्देश छन् भने पनि सबै नेपालीहरूसम्म पुर्याइदिनुहुन्छ, त्यसको लागि एकदम आभार व्यक्त गर्दछु। फेरि भेटौँला, नमस्कार।
नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार केशव आचार्य। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।